हेलो जेनजी साथीभाइहरू, के छ? सबैजना सन्चै हुनुहुन्छ होला, म आशा गर्दैछु हैन। सबैलाई, सबै जेनजी भाइहरूलाई मेरो नमस्कार। मेरो नाम श्रवण यादव हो हैन। म पनि जेनजी नै हो। अहिले म आज दिनभरि जेनजीहरूको त्यो के भन्छ छलफल वार्ताहरू हेरिराख्दा मलाई के लाग्यो भने काठमाडौँ भेलीमा मात्रै जेनजीहरू छ, अरू नेपाल राज्यभरिमा छैन। अरू नेपाल राज्यभरिमा जेनजीहरूले के सहयोग गरेको छैन? सबैतिरबाट जेनजीहरू जानु पर्यो नि, सबैले वार्ता गर्नु पर्यो नि। अब दुई चारवटा जेनजीहरूले गएर वार्ता गरेर त भएन नि। अनि त्यसपछि यो के भन्छ, अब सबै आफ्नै आफ्नै तालमा छ, आफ्नो आफ्नो मन परेको मान्छेलाई प्रधानमन्त्री बनाउने अरे। कमसेकम संविधानमा के छ, ल के छ त्यो पनि बुझ्नु पर्यो नि। अब सबैले भन्छ बालेन दाईलाई बनाउने प्रधानमन्त्री अरे। अन्तरिम प्रधानमन्त्री बनेपछि अर्कोचोटि प्रधानमन्त्री बन्न पाइँदैन नेपालको संविधानको हिसाबले। भने के हामीहरूले बालेन दाईलाई 6 महिना मात्रै प्रधानमन्त्री बनाउने, त्यसपछि नबनाउने? यस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्छ जुन कि लङ टर्म होस् क्या, जुन चुनाव लडेर होस्, मजाले 5 वर्ष 10 वर्ष 20 वर्षसम्म रहिरहोस्, एउटा राम्रो प्रधानमन्त्री। बालेन दाई जस्तो मान्छेलाई 6 महिना प्रधानमन्त्री बनाएर फेरि चाहिँ नबनाउने, मलाई लाग्छ सुशीला कार्कीजी पनि राम्रै हो होइन। उहाँ अब प्रधान न्यायाधीश भइसकेको मान्छे हो, नेपालको पहिलो महिला प्रधान न्यायाधीश होइन। अनि उहाँको जीवनी मलाई अलिकति थाहा छ, उहाँको जीवनी मैले पढेको छु। उहाँ विराटनगरकै बासिन्दा हो, अहिले हाल काठमाडौँमा बसिरहेछ होइन। यी महेन्द्र मोरङ बहुमुखी क्याम्पसमा पढेर इन्डियाको बनारस हिन्दू विश्वविद्यालयबाट राजनीतिक शास्त्रबाट ब्याचलर गरेर पिएचडी गरेर त्यसले त्यसपछि ल पढेको, कति ट्यालेन्टेड मान्छे हो। यी विराटनगरको अदालतमा बहस गरेर डाउन अर्थदेखि त्यसलाई सब कुरा थाहा छ कि सुशीला कार्कीज्यूलाई सबै कुरा थाहा छ, त्यसलाई धेरै अनुभव पनि छ होइन। अनि उहाँको टाइम पनि भइसकेको छ, 6 महिना त्यसले सम्हाल्न पनि सक्छ होइन, 6 महिना सम्हाल्न सक्छ, धेरै अनुभव छ, अन्तर्राष्ट्रिय लेभलको अनुभव छ, कानुनको, संविधानको, न्यायपालिकाको सबैको अनुभव छ उहाँलाई। 6 महिना उहाँले मजाले गर्न सक्नुहुन्छ। जेनजीहरू सबभन्दा के गर्नुपर्छ भने सबभन्दा पहिला संसद विघटन गर्नुपर्छ, त्यसपछि मात्रै हुन्छ क्या हाम्रो माग पुरा हुन्छ। अहिले त्यत्तिकै संविधान बनायो भने हामी कहाँबाट मत पुर्याउने संसद भवनमा? को छ जेनजीहरू, कतिजना सांसद छ, खोइ कुरा बुझेको त कुरै बुझिरहेको छैन, सब आफ्नो आफ्नो फेभरेट मान्छेहरूलाई बनाउन खोजिरहेछ, यो भएन। हर्क सम्पांगज्यू के भएको बुद्धिमा बिल्कुल लागेको, मलाई हाँस उठ्छ। यस्तो बुद्धिजीवी मान्छे तपाईँ के 6 महिनाको लागि मात्रै त्यो प्रधानमन्त्री बनेर हुन्छ? तपाईँ जस्तो मान्छे हामीलाई चाहिन्छ अझै। तपाईँ चुनाव लडेर प्रधानमन्त्री बन्नु न, कस्तो तपाईँ त्यो प्रधानमन्त्रीको रेसमा दौड्नको लागि आम्मामा कस्तो गरेको, मलाई त के भन्नु, तपाईँसँग यो उम्मिद थिएन। मलाई त यो तपाईँले कोदालीहरू बोकेर त्यो गरेको नाटक जस्तै लाग्यो त तपाईँको यो बेहोरा हेरेर। 6 महिनाको लागि तपाईँलाई थाहा छैन 6 अन्तरिम प्रधानमन्त्री बनेपछि फेरि प्रधानमन्त्री बन्न पाइँदैन भनेर? तपाईँ जस्तो मान्छेलाई हामीलाई चाहिएको छ क्या, तपाईँ, रवि दाई, लामे त्यो बालेन दाईहरू सबै चाहिएको छ। अहिले अन्तरिम प्रधानमन्त्री यस्तो व्यक्तिलाई बनाउनु पर्छ जुन परिपक्व होस्, भोलिको दिनमा त्यो नबन्न पाओस्। त्यसपछि संसद विघटन भएपछि हाम्रो आफ्नो चाहना हिसाबको प्रधानमन्त्री गराउनु पर्छ क्या, यस्तो धारणा राख्नुपर्छ। र देशव्यापी रूपमा देशहरूको सबै जेनजीहरू गएर त्यहाँ वार्तामा बस्नुपर्छ। काठमाडौँको दुई चारजना जेनजीहरू गएर त्यहाँ वार्ता गरिरहेछ, त्यो भएन। यही हो मेरो कुराहरू। म पनि एउटा जेनजी नै हो, त्यही भएर आफ्नो विचारधाराहरू मैले राखेको होइन, अन्यथा कसैले नलिनु होला, ठिक छ। मेरो अरू देशमा धेरै समस्याहरू छ, लागु औषध त्यति विकराल रूपमा फैलिरहेछ, खोइ त खालि प्रधानमन्त्री मात्रै बनाउने, यो खोइ लागु औषध बढिरहेछ। नेपालमा धेरै समस्या छ, चेलीबेटी छ, रेप जख केसहरू संशोधन हुनुपर्छ, धेरै समस्याहरू छ। अब एउटै म भन्दाखेरि ठुलै हुन्छ क्या, एउटा ठुलो हुन्छ यो भिडियो, त्यही भएर म सर्टकटमा भन्दैछु होइन। मेरो यही हो, मेरो विचारहरू मैले राख्न खोजेको हो, म कसैलाई आत्मसम्मानलाई ठेस पहुँचाउन खोजेको होइन, अब मेरो पर्सनल व्यक्तिगत त्यो हो, त्यही भएर केही कतै केही भयो भने म क्षमा माग्न चाहन्छु। धन्यवाद।